महावीर पुनज्यू चाहिँ यहाँनिर र शिक्षा मन्त्री चाहिँ यसरी आइराख्नु भएको छ यहाँनिर।
शिक्षा मन्त्री भनेको
ल है, भिडमा भिड छ है, यस्तो छ यार। आम्मामा। र शिक्षा मन्त्रीज्यू महावीर पुनज्यू यहाँ आउनु भइरहेको छ, भिड हो यस्तो यस्तो छ भने
माथि माथि काम गर्नु, काम गर्नु पठाउनु।
किर्तिपुरमा चाहिँ रिसोर्टमा आउनु भइरहेको छ। किर्तिपुरमा चाहिँ यहाँनिर शिक्षा मन्त्री महावीर पुन आउनु भएको छ र यहाँनिर श्रमदानमा भिड छ। यहाँ श्रमदाताहरूको नाराका साथ यसरी।
सर्वप्रथम दाजुभाइ दिदीबहिनीहरू आज यो श्रमदानको लागि जो आइरहनु भएको छ, आज 23 दिनसम्म लगातार श्रमदान गरेर यो त्रिभुवन विश्वविद्यालयभित्रको झाडी चाहिँ फडानी हुँदैछ। यो सम्पूर्ण श्रमदान गर्ने दाताहरूले श्रम गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। अब करिब करिब अझै पनि केही त्यही छ देखे, बाँकी देखे। अनि यसमा तपाईँहरूले एकदम स्वच्छ हृदयले कुनै आफ्नो स्वार्थ नदेखिकन यो चाहिँ त्रिभुवन विश्वविद्यालय यो देशको चाहिँ सम्पत्ति हो। यो देशको सम्पत्तिलाई चाहिँ राम्रो बनाउनको लागि अलिकति बेइज्जत भयो भनेर हगि त्यसकारण राम्रो बनाउनको लागि चाहिँ यो श्रमदान गर्नुभएको छ। अनि शुद्ध मनले श्रमदान गर्नुभएको छ। र यहाँ एउटा कुरा म के अपिल गर्न चाहन्छु भने यहाँ स्थानीय जनताहरू भनेको किर्तिपुरको, टेङ्लाभाटको, यो बल्खु क्षेत्रको, कुलेश्वर क्षेत्रको, कलङ्की क्षेत्रको र यो वरिपरिका बासिन्दाहरू पनि बेला बेलामा आउनु भएको भए राम्रो हुन्थ्यो। थोरै चाहिँ एकदमै आउनु भएको छ, धेरै आउनु भएको छैन, थोरै भए पनि आउनु भएको छ, ठिकै छ। तर म के अनुरोध गर्न चाहन्छु भने बासिन्दाहरू मात्र होइन, यो त्रिभुवन विश्वविद्यालयमा पढ्ने अब ब्याचलर्स डिग्री, मास्टर्स डिग्री पढ्ने विद्यार्थीहरूले पनि यहाँ यसो हात हाल्यो भने हात चाहिँ झर्दैन है, हात झर्दैन, राम्रो हुन्छ। त्यस कारणले विद्यार्थीहरूले पनि यता त्यहाँ बसेर तमासा हेर्ने होइन, विद्यार्थीहरूले पनि यहाँ आएर केही न केही त्यही हात लगाउन अहिलेसम्म बानी परेको छैन भने पनि अब बिस्तारै बानी गर्नुहोला। किनभने यो वर्ष चाहिँ अब श्रमदाताहरू आएर झाडी फाँड्ने, अर्को वर्ष को आएर झाडी फाँडिन्छ होइन, बानर त आएर झाडी फाँड्दैन। यहीँको त्रिभुवन विश्वविद्यालयको विद्यार्थीहरू र स्थानीयहरूले चाहिँ फाँड्नुपर्छ भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। ल स्थानीयवासीहरू अलिकति जाग्नुहोस्, गफ मात्रै नलगाउनुहोस् भन्ने चाहिँ मेरो
शिक्षा मन्त्री महावीर पुनज्यू शिक्षा मन्त्रालयबाट कर्मचारी खटाइदिनु पर्यो, राष्ट्रपति ल्याइदिनु पर्यो, प्रधानमन्त्रीलाई ल्याइदिनु पर्यो, ढुङ्गा छुवाइदिनु पर्यो। महावीर पुनज्यू बाख्राबाट म आएको छु। महावीर पुनज्यू तपाईँ ससम्मान छ, तर हामी तपाईँ हाम्रो पार्टीमा आउनै पर्छ हेर्नुहोस्, अर्को वर्ष आउनै पर्छ हेर्नुहोस्। सचिवहरूलाई पठाइदिनुहोस् यहाँ।
आँटो छुनु पठाउनुहोस्, ढुङ्गा बोक्न पठाउनुहोस्, जेनजीले टिका माग्नु पर्दैन।
अहिलेको
श्रमदाताहरू त पछ्याएर नजानु, काम छ त अझै। श्रमदाताहरू कि पर शिक्षा मन्त्रालयमा छोडेर आउने हो।
ल काममा लाग्यो।
श्रमदाताज्यूहरू चाहिँ यहाँनिर भिडम शिक्षा मन्त्री आउनुभयो र चाहिँ उहाँ चाहिँ गरिराख्नु भएको छ फेरि श्रमदान। उता पनि धमाधम भएर यता पनि आउनु भएको छ मोडल देख्न सक्नुहुनेछ। के हिँड्या हो शिक्षा मन्त्रीज्यू चाहिँ यता हिँडिराख्नु भएको छ घुमेर। यहाँनिर श्रम बेलाम भिड भइरहेको छ। शिक्षा मन्त्रीज्यू चाहिँ यहाँनिर फोटो खिच्नको भिडम भिड छ, फोटो सेसन हुँदैछ र किर्तिपुर श्रमदानमा आउनुभयो र यहाँ भिडम भिड छ फोटोसुटको लागि।
फोटो सेसन हुँदैछ हैन? फालेको काममा हिँडिराख्नु भएको छ। झारी फाडे सचिवहरूले।
ल शिक्षा मन्त्रीज्यू चाहिँ लाग्नुभयो। अब हामी चाहिँ जानु सकिनँ, झाडु फाँडेर यस्तो भइरहेको छ, सफा हेर्दै निरीक्षण गर्दै हिँड्नु भएको छ। ओ गाडी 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 गाडीमा शिक्षा मन्त्रीज्यू यसरी हिँडिराख्नु। ल यतापट्टि चाहिँ क्रिकेट ग्राउन्ड, यो चाहिँ पछि यता सरसफाइ गरेपछि चिटिक्क भएको छ। यता पनि यस्तो सफा गर्नुभएको छ श्रम गरेर, झाडीहरू यत्रो ठुलो ठुलो पल्टाएर। शिक्षा मन्त्रीज्यू चाहिँ उता गइसक्नुभयो। हामी चाहिँ फर्क्यौँ र हामी चाहिँ अब पारीतिर फेरि श्रम संस्कृति पार्कतिर काम गरेकोतिर फर्किँदैछौँ।